अथवा यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घ भनेर भन्छ। संयुक्त राष्ट्रसङ्घ है, संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन अर्गनाइजेसन। तपाईहरुले यो युएनओमा, युनाइटेड नेसन अर्गनाइजेसन युएनओमा चाहिँ पढ्नुपर्ने कुराहरू भनेको चाहिँ युएनओसँग सम्बन्धित गतिविधिहरू, तथ्यहरू पढ्नु पर्यो। नेपाल र युएनओको सम्बन्ध, नेपालले युएनओ महासभामा बैठक, सदस्यदेखि लगेर स्थायी प्रतिनिधिका कुराहरू, शान्ति सेना परिचालनका कुराहरू हेर्नु पर्यो। र यसै गरी युएनओका अङ्गहरू, 6वटा अङ्गहरू रहेका छन्, त्यो 6वटा अङ्गहरूको बारेमा पढ्नु पर्यो। 15वटा विशिष्टीकृत संस्थाहरू छन्, त्यो 15वटा विशिष्टीकृत संस्थाहरूको बारेमा पढ्नु पर्यो। र युनाइटेड नेसन अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ दोस्रो विश्वयुद्धको परिणामस्वरूप एउटा चाहिँ स्थापना भएको र विश्वकै सबैभन्दा ठुलो सङ्गठन भनेको संयुक्त राष्ट्रसङ्घ हो। यसलाई चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरूमध्ये विश्वकै सबैभन्दा ठुलो सङ्गठन र सबै सदस्यहरू चाहिँ सदस्य भएको, सबै मुलुकहरू सदस्यता लिएको, 193वटै मुलुकहरू चाहिँ सदस्य भएको सङ्गठन संयुक्त राष्ट्रसङ्घ है। यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। र हामीले संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन पढ्दै गर्दाखेरि यसको अवधारणा कहाँबाट आयो, योसँग सम्बन्धित अन्य तथ्यहरू के के छन्, त्यो सबै कुरा हामीले छलफल गर्छौँ है त। ल, अब सबैभन्दा सुरुमा यसको अवधारणाबाट नै अगाडि बढौँ। युनाइटेड नेसन अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घ भनेर लेख्नुहोस्। हेर्नुहोस्, अब के बुझ्न पर्यो भने सन् 1942 जनवरी 1मा, सन् 1942 जनवरी 1मा के भयो? युएनओ को अवधारणा आयो है। युएनओ को अवधारणा अथवा चाहिँ युएनओ को नामाकरण भयो। युएनओ को अवधारणा अथवा चाहिँ युएनओ को नामाकरण भयो। र युएनओ को अवधारणा ल्याउने को हुन् भनेर तपाईलाई सोध्छ। 1942 जनवरी 1 मा आएको युएनओ को कन्सेप्ट कसले ल्याएका थिए त? 32औं अमेरिकी राष्ट्रपति, 32औं अमेरिकी राष्ट्रपति, 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्टको अवधारणा हो है। 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्ट, 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्ट है, फ्र्याङ्कलिन डी रुजभेल्टको अवधारणा है। हेर्नुहोस् त, तपाईहरुलाई युएनओ कसको अवधारणा हो भनेर सोध्यो भने 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्टको अवधारणा स्वरूप 1942 जनवरी 1 मा, 1942 जनवरी 1 मा युएनओ को अवधारणा आयो। र यो युएनओ को अवधारणा आइसकेपछि के भयो त? 1945 जुन 26 मा एउटा एकदमै महत्त्वपूर्ण सम्मेलन भएको छ र त्यो सम्मेलन भनेको के हो त? सन फ्रान्सिस्को सम्मेलन, 1945 जुन 26, 1945 जुन 26 मा एउटा महत्त्वपूर्ण सम्मेलन भएको छ। त्यो सम्मेलन हो सन फ्रान्सिस्को सम्मेलन। अमेरिकाको सन फ्रान्सिस्कोमा सन फ्रान्सिस्को सम्मेलन भयो, सन फ्रान्सिस्को सम्मेलन है। र यो सन फ्रान्सिस्को सम्मेलन किन महत्त्वपूर्ण छ भने साथीहरू, 1945 जुन 26 मा भएको सन फ्रान्सिस्को सम्मेलनमा के भयो? युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो। युएनओ बडापत्रमा के भयो? हस्ताक्षर भयो। युएनओ बडापत्रमा हस्ताक्षर भयो। अमेरिकाको सन फ्रान्सिस्कोमा भएको 1945 जुन 26 को सम्मेलनमा कतिवटा मुलुकहरूले हस्ताक्षर गरे त? 50 मुलुकले हस्ताक्षर गरेका थिए है। 50 मुलुकले मात्र के गरे? हस्ताक्षर गरेका थिए सन फ्रान्सिस्को सम्मेलनमा। र तपाईहरुलाई कुन सम्मेलनपछि युएनओको स्थापना भएको थियो भनेर सोध्यो भने के भन्नुहुन्छ अब? सन फ्रान्सिस्को सम्मेलनपछि। अथवा युएनओ बडापत्रमा हस्ताक्षर कुन सम्मेलन मार्फत भयो त? सन फ्रान्सिस्को सम्मेलन मार्फत भयो। र यति मात्रै भएन, तपाईहरुले अब के बुझ्नु पर्यो त? यति मात्रै गरेर भएन। 1945 अक्टोबर 15 मा है, हेर्नुहोस् त, 1945 अक्टोबर 15 मा चाहिँ पोल्यान्डले समेत के गर्यो? पोल्यान्डले समेत युएनओ बडापत्रमा हस्ताक्षर गर्यो। पोल्यान्डले चाहिँ सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर गरेको थिएन। पोल्यान्डले पछि आएर 1945 अक्टोबर 15 मा के भयो त? युएनओ बडापत्रमा हस्ताक्षर गर्यो है, 1945 अक्टोबर 15। र 1945 अक्टोबर 15 मा पोल्यान्डले पनि युएनओ बडापत्रमा हस्ताक्षर गरेपछि सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर गर्ने 50वटा मुलुक, 50वटा मुलुक प्लस एक पोल्यान्ड गरेर के भयो त? जम्मा 51वटा मुलुकहरूले के गरे? जम्मा 51वटा मुलुकहरूले चाहिँ युएनओ बडापत्रमा हस्ताक्षर गरे। हेर्नुहोस् त, तपाईँलाई सिधै मेन्सन गर्यो, सान फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर गर्ने मुलुकहरू कति भनेर सोध्यो भने चाहिँ 51 भनेर मिल्दैन, किनकि पोल्यान्डले चाहिँ सान फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर गरेको थिएन, उसले चाहिँ पछि गरे हो। सान फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकले हस्ताक्षर गरे र चाहिँ अन्तिममा 1945 अक्टोबर 15मा चाहिँ पोल्यान्डले पनि के गर्यो? हस्ताक्षर गर्यो। र सो भइसकेपछि 1945 अक्टोबर 24मा, 1945 अक्टोबर 24मा के भयो त? युएनओको स्थापना भयो, युएनओको स्थापना भयो। र यसै गरेर चाहिँ गत वर्ष शिक्षक सेवा आयोगलाई माध्यमिक तहलाई सोधेको, माध्यमिक भन्दा पनि सेकेन्डरी लेभललाई सोधेको युएनओको स्थापना भयो र युएनओको बडापत्र के भयो त? कार्यान्वयन भयो है। युएनओको बडापत्रको कार्यान्वयन भनेको जुन दिन चाहिँ युएनओको स्थापना भयो त्यही दिन नै के भयो त? कार्यान्वयन भयो। यसको उद्देश्य भनेको के थियो त? युएनओको स्थापना गर्नु थियो। हेर्नुहोस् त, युएनओको स्थापना अथवा युएनओ बडापत्रको चाहिँ कार्यान्वयन भनेको चाहिँ 1945 अक्टोबर 24मा चाहिँ युएनओको स्थापना भएको रहेछ र युएनओ बडापत्रको कार्यान्वयन भएको रहेछ भन्ने कुरा बुझ्न पर्यो है। त्यसो है त साथी। ल हेर्नुहोस्, अनि यसै गरेर मैले के भन्दै थिएँ, 1945 अक्टोबर 24मा चाहिँ के भयो त? के भएको रहेछ? युएनओको स्थापना भएको रहेछ र युएनओको बडापत्र कार्यान्वयन भएको रहेछ। र यसै गरेर 2011 जुलाई 14मा, 2011 जुलाई 14मा, 2011 जुलाई 14मा 193औं सदस्य, 193औं सदस्य, 193औं सदस्य अथवा तपाईहरुलाई चाहिँ कान्छो सदस्यका रूपमा, कान्छो सदस्यका रूपमा 193औं सदस्य कान्छो सदस्यका रूपमा दक्षिण सुडान, दक्षिण सुडान सदस्य बनेको है। 193औं सदस्य अथवा कान्छो सदस्यका रूपमा दक्षिणी सुडान चाहिँ सदस्य बनेको 2011 जुलाई 14मा चाहिँ सदस्य बनेको थियो। ठिक छ। अब तपाईहरुलाई मैले यसबाट यति तपाईहरुलाई कन्सेप्ट दिएँ, यो सबै कन्सेप्ट हो र यो कन्सेप्ट दिइसकेपछि अब मैले तपाईहरुलाई कति बुझ्नुभयो भन्ने कुरा दुईटा क्वेसन सोधेँ है। एउटा क्वेसन तपाईहरुलाई के भनेर सोधेँ भने युएनओका संस्थापक मुलुकहरू कति छन् भनेर तपाईहरुलाई सोध्छ। युएनओका संस्थापक मुलुक कति छन्, मलाई यो एन्सर चाहियो, संस्थापक मुलुकको संख्या कति र युएनओको कान्छो संस्थापक सदस्य को हो, कान्छो संस्थापक सदस्य कुन हो, एउटा कुरा यसको एन्सर चाहियो, कान्छो संस्थापक सदस्य। र यसै गरेर अर्को युएनओको कान्छो सदस्य कुन हो त, यसको एन्सर चाहियो। ल को को साथीले कति बुझ्नुभयो त्यो तिनवटाको एन्सरबाट म थाहा पाइहाल्छु। ल तिनवटा युएनओको संस्थापक मुलुक माथिकैबाट हेर्ने र भन्नु युएनओको संस्थापक मुलुक कुन हो, र यसै गरेर चाहिँ युएनओको संस्थापक मुलुक कुन हो, र यसै गरेर युएनओका चाहिँ कान्छो संस्थापक सदस्य कुन हो, र यसै गरेर चाहिँ युएनओको कान्छो सदस्य कुन हो त। जुनसुकै सङ्गठनको पनि कान्छो सदस्य भनेको चाहिँ के हो त? कान्छो सदस्य भनेको अन्तिममा जोडिएको सदस्य। कान्छो सदस्य भनेको के हो? अन्तिममा सदस्यता प्राप्त गरेको सदस्य, त्यसलाई हामी कान्छो सदस्य भनेर भन्छौँ। अब ध्यान दिनुहोस्, मैले तपाईँलाई संस्थापक सदस्य अथवा स्थापनाकालीन सदस्य भन्छ। जुनसुकै सङ्गठनका पनि संस्थापक सदस्य अथवा स्थापनाकालीन सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन्। 1945 अक्टोबर 24मा चाहिँ युएनओको स्थापना भयो। योभन्दा अगाडि नै जोडिसकेका त्यस्ता सदस्यलाई हामी के भन्छौँ? संस्थापक सदस्य भन्छौँ। सान फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकहरू जोडिए र 51 यो चाहिँ पोल्यान्ड भनेको पछि जोडियो। हेर्नुहोस् त, अक्टोबर 15 त अगाडि हो नि त अक्टोबर 24 भन्दा। यदि यो अक्टोबर 24 भन्दा पछाडि हुन्थ्यो भने पोल्यान्ड जोडिएको यो हामी काउन्ट गर्थेनौँ यसलाई, तर अक्टोबर 24 भन्दा अक्टोबर 15 के हो त? अगाडि हो। यो भनेको के हो त? पोल्यान्ड सहित, पोल्यान्ड भनेको चाहिँ सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर गरेन। त्यो कारणले गर्दा हामी पोल्यान्ड सहित 51 भनेर लेखा हुन्छ। कारण त्यो पोल्यान्ड चाहिँ पछि जोडिया हो संस्थापक सदस्यका रूपमा। र युएनओका संस्थापक मुलुकहरू कति भनेर भन्यो भने चाहिँ कति भन्नुपर्छ त? 51वटा भन्नुपर्छ तपाईँहरूले है, किनकि पोल्यान्ड पनि युएनओको संस्थापक सदस्य हो। र युएनओको कान्छो संस्थापक सदस्य, कान्छो संस्थापक सदस्य भनेको संस्थापक सदस्य मध्ये अन्तिममा जोडिएको संस्थापक सदस्य भन्छ। कान्छो संस्थापक सदस्य भनेको के रहेछ? पोल्यान्ड। किन? पोल्यान्ड भनेको चाहिँ सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर नगरेर पछि छुट्टै हस्ताक्षर गरेको थियो, जोडिएको थियो। र युएनओको कान्छो सदस्य, कान्छो सदस्य भनेको अन्तिमको सदस्य भनेको दक्षिण सुडान। कान्छो सदस्य कुन हो त? दक्षिण सुडान हो। दक्षिण सुडान भनेको तपाईँलाई मैले के भने 193औं सदस्य होइन, 2011 जुलाई 14मा सदस्य बनेको। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल, दक्षिण सुडान भनेको कान्छो सदस्य र कान्छो संस्थापक सदस्य भन्यो भने पोल्यान्ड। र जम्मा चाहिँ के अरे जम्मा सदस्य भनेको चाहिँ फेरि कति? 193। जम्मा सदस्य कति? जम्मा सदस्य भनेको चाहिँ 193 र संस्थापक सदस्य भनेको कति? 51वटा। यसरी चाहिँ तपाईँहरू कन्सेप्चुअल क्लियर हुने। अब यो चाहिँ युएनओको कन्सेप्ट भयो है, युएनओको कन्सेप्ट चाहिँ यो कुरा बुझ्न पर्यो। युएनओको प्रधान कार्यालय, युएनओको प्रधान कार्यालय, युएनओको प्रधान कार्यालय, युएनओको प्रधान कार्यालय कहाँ छ? अमेरिकामा छ। अमेरिकाको पनि कहाँ छ? न्यूयोर्कमा रहेको छ, न्यूयोर्कमा छ। न्यूयोर्कमा पनि कहाँ छ? म्यानहटन टापुमा छ, म्यानहटन टापु है, म्यानहटन टापुमा रहेको छ। गत वर्ष गण्डकी इन्जिनियर सातौँलाई सोधेको क्वेसन मोटो अफ युएनओ भनेर सोधेको छ। MOTTO, मोटो अफ युएनओ, इन्जिनियर सातौँ तहलाई सोधेको क्वेसन हो। मोटो अफ युएनओ, यसको मिनिङ के त? युएनओको मोटो भनेको युएनओको आदर्श वाक्य पनि भन्छ। युएनओको आदर्श वाक्य, मोटो भनेको चाहिँ आदर्श वाक्य, युएनओको आदर्श वाक्य। यो युएनओको आदर्श वाक्य, युएनओको मोटो भनेको it's your world, our होइन your, it's your world, it's your world. यो भनेको युएनओको आदर्श वाक्य हो, अथवा यसलाई चाहिँ मोटो भन्छ इङ्ग्लिसमा। Motto of UNO is it's your world, अथवा यसलाई आदर्श वाक्य भन्छ। अनि युएनओको सदस्यताबाट हटाइएको पहिलो मुलुक है, युएनओको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो? पहिलो मुलुक भनेको चाहिँ युएनओको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो भनेर तपाईँलाई सोध्यो भने यसको एन्सर भनेको चाहिँ के हुन्छ त? ताइवान हुन्छ। र हटेको युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक भन्छ। फेरि युएनओको सदस्यता त्याग्ने, हटाइएको भनेको चाहिँ हटाइएको हो होइन, त्याग्ने भनेको स्वेच्छाले हटेको हो है। युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक भनेर भन्यो भने चाहिँ इन्डोनेसिया हो है। त्याग्ने पहिलो मुलुक चाहिँ के हो त? इन्डोनेसिया हो। त्याग्ने पहिलो मुलुक कुन हो त? इन्डोनेसिया। इन्डोनेसिया हो भने हटाइएको भनेको चाहिँ ताइवान हो। हटाइएको ताइवान, त्याग्ने इन्डोनेसिया। अनि यसै गरेर युएनओका पर्यवेक्षक मुलुक चाहिँ कति छन्? सदस्य नभएका तर सहयोग गर्न पाउने, सहभागी हुन पाउने मुलुकलाई हामी पर्यवेक्षक मुलुक भन्छौँ। युएनओका पर्यवेक्षक मुलुक कति छन् भनेर सोध्यो भने दुईवटा छन्। युएनओका पर्यवेक्षक मुलुक भनेको दुईवटा छन् र त्यो दुईवटा पर्यवेक्षक मुलुकहरू कुन कुन हुन्? एउटा भनेको होली सी हो र यसै गरेर चाहिँ अर्को भनेको प्यालेस्टाइन हो। अब तपाईँलाई यो होली सी र प्यालेस्टाइन भनेको के हो भन्ने लाग्ला तपाईँलाई होइन। दुईवटा भनेको एउटा होली सी, अर्को भनेको प्यालेस्टाइन। होली सी र प्यालेस्टाइन, यो भनेको युएनओले होली सी र प्यालेस्टाइन, ताइवानलाई प्यालेस्टाइन र होली सीलाई चाहिँ भ्याटिकन सिटी, भ्याटिकन सिटीलाई होली सी भनेर नामाकरण गरेको छ है। भ्याटिकन सिटीलाई चाहिँ के भनेर नामाकरण गरेको छ त? युएनओले होली सी भनेको छ, भ्याटिकन सिटी भने हो यो भ्याटिकन सिटी र ताइवान, ठिक छ। अहिले चलन चल्तीको नाम भनेको भ्याटिकन सिटी र ताइवान हो। तपाईँहरूलाई चाहिँ अप्सनमा चाहिँ होली सी र प्यालेस्टाइन पनि दिन सक्छ, कुरा एउटै हो है। युएनओका पर्यवेक्षक मुलुकहरू कतिवटा रहेछन्? दुईटा रहेछन्। त्यो भनेको भ्याटिकन सिटी र ताइवान।
अथवा तपाईहरुलाई चाहिँ युएनओले नामाकरण चाहिँ होलिसी र प्यालेस्टाइन भनेर गरेको छ, प्यालेस्टाइन। र यसै गरेर होलिसी भनेका युएनओका पर्यवेक्षक मुलुकहरू हुन्, जुन चाहिँ सदस्य होइनन् तर चाहिँ सहयोग गर्न पाउने अनि यसै गरेर चाहिँ सहभागी हुन पाउने त्यस्ता मुलुकलाई हामी के भन्छौँ? पर्यवेक्षक मुलुक भन्छौँ। र यसै गरेर अब अर्को युएनओको झन्डा। ल अब युएनओको झन्डाको कुरा गरौँ। युएनओको झन्डा है, युएनओको झन्डा, युएनओको झन्डा, युएनओको झन्डा कहिले सार्वजनिक भयो अनि यसै गरेर चाहिँ के के कुराहरू समावेश गरेको छ त्यो कुराहरू बुझ्न पर्यो। युएनओको झन्डा सार्वजनिक भएको मिति भनेको 1947 अक्टोबर 20 मा युएनओको झन्डा सन् 1947 अक्टोबर 20 मा सार्वजनिक। हेर्नुहोस् है, युएनओको झन्डा कहिले सार्वजनिक भयो त? 1947 अक्टोबर 20 मा सार्वजनिक भयो। अथवा तपाईँलाई झन्डा नभनेर लोगो पनि भन्न सक्छ है। युएनओको झन्डा अथवा लोगो सार्वजनिक कुरा एउटै हो। युएनओको झन्डा कहिले सार्वजनिक भयो अथवा युएनओको लोगो कहिले सार्वजनिक भयो भनेर सोध्यो भने 1947 अक्टोबर 20 मा सार्वजनिक भएको थियो हैन। यो कुरा तपाईँले बुझ्न पर्यो। र युएनओको झन्डा अथवा युएनओको लोगोमा के छ त? पृष्ठभूमि सेतो छ हैन। अनि यसै दुईवटा ओलिभ, ओलिभ भनेको चाहिँ जैतुन हैन, जैतुनलाई ओलिभ भन्छ। ओलिभका हाँगाहरू माथितिर के गरिएका छन्? खुलिएका छन् र बीचमा चाहिँ विश्वको नक्सा चाहिँ के गरिएको छ? समावेश गरिएको छ र हल्का निलो पृष्ठभूमि छ। र तपाईहरुलाई अब यो जुन युएनओको झन्डामा के के समावेश गरिएको छ त, कतिवटा रङ छन् भनेर सोध्यो भने युएनओको झन्डाका कलरहरू अथवा रङहरू भनेको निलो र सेतो, निलो र सेतो रङको प्रयोग गरिएको छ, निलो र सेतो। र यसै गरेर युएनओको झन्डामा के के को प्रतीक छ, के के छन् भनेर सोध्यो भने एउटा भनेको चाहिँ विश्वको नक्सा छ, युएनओको झन्डामा लोगोमा विश्वको नक्सा छ। र अर्को भनेको ओलिभको हाँगा छन् है। अर्को भनेको चाहिँ के छ त? ओलिभ, यसलाई चाहिँ जैतुनको हाँगा भन्छ, ब्राकेटमा जैतुन भनेर लेख्नुहोस्, ओलिभ अथवा चाहिँ जैतुन, जैतुनको दुईवटा हाँगा छन् है, जैतुनको दुईवटा चाहिँ हाँगाहरू राखिएको छ। अब जसको मिनिङ चाहिँ के हो त? विश्वको नक्सा र ओलिभ अथवा जैतुनको दुईवटा हाँगा। तपाईँलाई अस्ति भर्खरै फ्याट्टै लाएर कुन इक्जाममा सोध्यो, संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको झन्डा अथवा चाहिँ लोगोमा रहेको जैतुनको मिनिङ के हो भनेर सोधिएको छ। जैतुनको हाँगाको केलाई प्रतीक मानिन्छ, त्यसको मिनिङ के हो त भनेर सोध्यो भने यो जैतुनको हाँगाको मिनिङ भनेको शान्ति है। जैतुनको हाँगाको मिनिङ के हो त? शान्ति, पिस। यसको चाहिँ मिनिङ भनेको शान्ति हो। र विश्वमा चाहिँ के गर्ने? शान्ति कायम गर्ने। अब पुनः चाहिँ विश्व चाहिँ युद्धमा नजाओस् भन्ने चाहिँ यसको नै मुख्य उद्देश्य हो, विश्वमा शान्ति कायम गर्ने होइन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। युएनओको झन्डाको सन्दर्भमा तपाईँहरूले यो कुराहरू चाहिँ बुझ्नु पर्यो। यो पालि खरिदारलाई सोधेको थियो, योबाट एक प्रश्न हो। यो कुरा चाहिँ यसरी ध्यान दिन पर्यो है। कुन कुन कलरको प्रयोग गरेको छ भनेर सोध्यो निलो र सेतो। र के के चाहिँ प्रयोग गरेको छ त भनेर सोध्यो भने विश्वको नक्सा र ओलिभ अथवा जैतुनको हाँगाको प्रयोग गरिएको छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। अब यसै गरी युएनओको भाषा, युएनओको भाषा हेरौँ अनि त्यसपछि चाहिँ यो पनि हेरिहालौँ, बजेटको कुरा पनि हेरिहालौँ, अनि त्यसपछि हामी अरू सदस्यको। ल युएनओको भाषाहरू हेर्नुहोस् है। युएनओको भाषाबाट तपाईँलाई दुईवटालाई आधार बनाएर क्वेसन सोध्छ। युएनओको भाषा, युएनओको भाषा अन्तर्गत एउटा भनेको चाहिँ युएनओको कार्यालय सञ्चालनको भाषा भन्छ। राम्रोसँग बुझ्नुहोस् है, युएनओको कार्यालय सञ्चालनको भाषा भन्छ एउटा, युएनओको कार्यालय सञ्चालनको भाषा भन्छ, युएनओको कार्यालय सञ्चालनको भाषा। र अर्को तपाईँहरूलाई युएनओको मान्यता प्राप्त भाषा भन्छ, युएनओको मान्यता प्राप्त भाषा, मान्यता प्राप्त भाषा। तपाईँहरूलाई युएनओको कार्यालय सञ्चालनको भाषाहरू कति छन् भनेर सोध्यो भने कति छन्? दुईवटा छन् भन्ने बुझ्ने होइन। र युएनओको मान्यता प्राप्त भाषा चाहिँ कति छन् भनेर सोध्यो भने चाहिँ छवटा भनेको मान्यता प्राप्त भाषा, मान्यता प्राप्त भाषा दुईवटा, के अरे मान्यता प्राप्त भाषा छवटा, कार्यालय सञ्चालनको भाषा दुईवटा। यो कार्यालय सञ्चालनको भाषा दुईवटा भनेको चाहिँ अङ्ग्रेजी र फ्रेन्च है। यो दुईवटा भनेको चाहिँ अङ्ग्रेजी र फ्रेन्च, अङ्ग्रेजी र फ्रेन्च भनेको, अङ्ग्रेजी र फ्रेन्च भनेको चाहिँ युएनओको कार्यालय सञ्चालनको भाषा अफिसियल ल्याङ्ग्वेज हुन् अङ्ग्रेजी र फ्रेन्च भाषा। र युएनओको मान्यता प्राप्त भाषा छवटा भाषालाई तपाईँहरूले सर्फेस भनेर सम्झिने, सर्फेस अथवा तपाईँले के भनेर पढ्नु भएको छ त्यही सम्झिँदा पनि हुन्छ। सर्फेस भनेको चाहिँ यो युएनओको मान्यता प्राप्त छवटा भाषा अन्तर्गत यसबाट स्पेनिस, एसयुबाट स्पेनिस भइहाल्यो, स्पेनिस, आरबाट रुसी, आरबाट रुसी, यापबाट फ्रेन्च, यापबाट फ्रेन्च है, फ्रेन्च, अनि यसै गरेर एबाट अरबी, एबाट अरबी, सीबाट चिनिया, चिनिया र ईबाट अङ्ग्रेजी है, इङ्ग्लिस अङ्ग्रेजी। हेर्नुहोस् त, यो भनेको चाहिँ छवटा स्पेनिस, रुसी, फ्रेन्च, अरबी, चिनिया र अङ्ग्रेजी, यी छवटा भाषा भनेको युएनओको मान्यता प्राप्त भाषा हो। र कहिलेकाहीँ तपाईँहरूलाई देखाएका मध्ये कुन युएनओको मान्यता प्राप्त भाषामा पर्दैन भनेर सोध्यो भने तपाईँहरूलाई यसबाट अलि धेरै क्वेसन चाहिँ राखेर जापान दिएर दिएको विकल्प दिएको छ, जापान चाहिँ पर्दैन। र यो अरबी भनेको चाहिँ सबैभन्दा अन्तिममा है, सबैभन्दा अन्तिममा, सबैभन्दा अन्तिममा मान्यता पाएको भाषा, मान्यता पाएको भाषा भनेको चाहिँ कुन हो त? अरबी हो है। अरबी। ल, अरबी भनेको कहिले मान्यता पाएको थियो त? 1973 मा मान्यता पाएको थियो। र सबैभन्दा अन्तिममा मान्यता पाएको छवटा चाहिँ मान्यता प्राप्त भाषा भनेर हामीले पढ्यौँ। र त्यो छवटा मान्यता प्राप्त भाषामध्ये सबैभन्दा अन्तिममा मान्यता प्राप्त भाषा भनेको चाहिँ के रहेछ? अरबी रहेछ भन्ने कुरा बुझ्न पर्यो। ओके, अब यसपछि युएनओको भाषा, अनि मैले युएनओको बजेटको कुरा गर्दै थिएँ हैन। ल, अब यसै गरेर युएनओको बजेट भनेर लेख्नुहोस् त। युएनओको बजेट, युएनओको बजेट, युएनओको बजेट, ल युएनओको बजेट, युएनओको बजेट, युएनओको बजेट कति वर्षका लागि, कति वर्षका लागि, कति वर्षका लागि कहाँबाट पारित हुन्छ त? कहाँबाट पारित हुन्छ है? कहाँबाट पारित हुन्छ अथवा युएनओ चाहिँ बजेट पारित गर्ने अधिकार कसलाई हुन्छ? युएनओको बजेट कति वर्षका लागि पारित हुन्छ भनेर सोध्यो भने 2 वर्षका लागि। एकचोटि बजेट पारित भयो भने त्यो 2 वर्षका लागि हुन्छ। 2 वर्षका लागि युएनओको बजेट पारित हुन्छ। र युएनओको बजेट कहाँबाट पारित हुन्छ त? व्यवस्थापकीय अङ्ग युएनओ महासभाबाट हुन्छ है। युएनओ महासभा, यो युएनओको महासभाको अधिकारभित्र पर्छ बजेट पारित गर्ने, स्वीकृत गर्ने कुरा चाहिँ युएनओ महासभा बैठकबाट हुन्छ। र चाहिँ युएनओ बजेट कति वर्षका लागि तयार पारिन्छ अथवा कति वर्षका लागि पारित गरिन्छ भनेर सोध्यो भने 2 वर्षका लागि पारित गरिन्छ। युएनओ महासभाबाट के गरिँदो रहेछ? पारित गरिँदो रहेछ भन्ने कुरा बुझ्ने। र यसै गरेर युएनओ बजेटमा गत वर्ष अफिसरलाई युएनओको बजेटमा सबभन्दा धेरै चाहिँ योगदान गर्ने अमेरिकाले कति प्रतिशत गर्छ भनेर सोधेको थियो 80 सालको अफिसरलाई। युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने, सबैभन्दा धेरै योगदान गर्ने मुलुक, युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक कुन हो भनेर तपाईँलाई सोध्यो भने युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक भनेको अमेरिका हो है, अमेरिका हो। र अमेरिकाले कति योगदान गर्छ? 22% बजेट योगदान गर्छ अमेरिकाले है। कुल बजेटको कति प्रतिशत योगदान गर्छ अथवा कति प्रतिशत खर्च बेहोर्छ भने पनि, योगदान गर्छ भने पनि कुरा एउटै हो है।
22% खर्च बेहोर्छ अथवा 22% युएनओको बजेटमा योगदान गर्छ, सबैभन्दा धेरै म्याक्सिमम। र युएनओको बजेटमा न्यूनतम हिस्सा भनेको कति हो त? युएनओको बजेटमा कति चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ सदस्य भइसकेपछि? युएनओको बजेटमा न्यूनतम हिस्सा, न्यूनतम हिस्सा, युएनओको बजेटमा न्यूनतम हिस्सा भनेको कति हो त? 0.001% है। यो भनेको चाहिँ युएनओको सदस्य भइसकेपछि कुल बजेटको 0.001% चाहिँ के गर्नुपर्छ? बेहोर्नुपर्छ अथवा योगदान गर्नुपर्छ। र यस्ता मुलुकहरू युएनओको बजेटमा न्यूनतम हिस्सा गर्ने मुलुकहरू चाहिँ कतिवटा छन्? 58वटा मुलुकहरू रहेका छन् है। 58वटा मुलुकहरू सबैभन्दा चाहिँ थोरै योगदान गर्ने, युएनओको बजेटमा सबैभन्दा थोरै भनेको चाहिँ कतिवटा रहेछ, कति रहेछ? 0.01% रहेछ न्यूनतम हिस्सा। र त्यो न्यूनतम हिस्सा योगदान गर्ने चाहिँ 58वटा मुलुकहरू रहेका छन्। अब सार्कको कुरा गरौँ। सार्कमा है, सार्कमा चाहिँ सार्कमा युएनओको बजेट, सार्कमा युएनओको बजेट अन्तर्गत सबैको परिराख्न परेन यो चाहिँ। तपाईँहरूलाई चाहिँ सार्कमा युएनओको बजेटमा धेरै कसले योगदान गर्छ? सार्क कन्ट्रीहरूमध्ये सबैभन्दा धेरै युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक भनेर सोध्यो भने भारत हो है। सबभन्दा धेरै भारतले योगदान गर्छ कति? युएनओको बजेटमा भारतको योगदान भनेको कति रहेछ? 1.044% रहेछ। र सबैभन्दा थोरै भनेको भुटान। भुटान चाहिँ यो 58वटा मुलुकमा पर्छ है। सबैभन्दा थोरै युएनओको बजेटमा सबैभन्दा थोरै योगदान गर्ने सार्कको कन्ट्री भनेको कुन हो त? थोरै भनेको चाहिँ भुटान हो। भुटानले कति योगदान गर्छ? भुटानले चाहिँ 0.001%। यो चाहिँ 58वटा मुलुकमध्ये एउटा भुटान पनि पर्छ है। सार्कमा युएनओको बजेटको हिस्सा अन्तर्गत चाहिँ सबभन्दा धेरै भारतले 1.044 र थोरै चाहिँ भुटानले 0.01%। र अब त्यसपछि नेपालको युएनओको बजेटमा नेपालको हिस्सा, युएनओको बजेटमा नेपालको हिस्सा है, युएनओको बजेटमा नेपालको हिस्सा भनेको कति? युएनओको बजेटमा नेपालको हिस्सा भनेको 0.010% अथवा यो जिरो पछाडि नराख्दा पनि हुन्छ, 0.010%। यो भनेको चाहिँ युएनओको बजेटमा नेपालको हिस्सा। र युएनओको सदस्य नभएर पनि बजेटमा योगदान गर्ने मुलुक, योगदान गर्ने भनेको चाहिँ को हो त? होली सी अथवा होली सी भनेको के रहेछ? भ्याटिकन सिटी है, होली सी हो। यो होली सी भनेको भ्याटिकन सिटी र यो भ्याटिकन सिटी नेपाल बराबर योगदान गर्छ 0.010%। हेर्नुहोस् त, 0.010% चाहिँ होली सी र नेपालले बराबर योगदान गर्छ। युएनओको बजेटमा नेपालको हिस्सा अथवा योगदान 0.010% र युएनओको सदस्य नभएर पनि युएनओको बजेटमा योगदान गर्ने मुलुक कुन हो भनेर सोध्ने भ्याटिकन सिटी अथवा होली सी। र बिग सेभेन कन्ट्री भनेको के हो त? बिग सेभेन कन्ट्री भनेको चाहिँ, बिग सेभेन कन्ट्री भनेको युएनओको बजेटमा धेरै योगदान गर्ने सातवटा मुलुक, धेरै योगदान गर्ने युएनओको बजेटमा धेरै योगदान गर्ने सातवटा मुलुकलाई हामी बिग सेभेन कन्ट्री भन्छौँ है। के भन्छौँ? बिग सेभेन कन्ट्री भन्छौँ। र कहिलेकाहीँ देखाएका मध्ये कुन कन्ट्री बिग सेभेन कन्ट्री अन्तर्गत पर्दैन भनेर सोध्न सक्छ। अची जाज जे, अची जाज बे फ्राई है, अची जाज बे फ्राई, यी भनेका चाहिँ बिग सेभेन कन्ट्री हुन् है। यो भनेको चाहिँ सबैभन्दा धेरै योगदान गर्ने अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स र इटाली, यी भनेका चाहिँ युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्छन् यिनीहरूले चाहिँ है। यी सातवटालाई हामी बिग सेभेन कन्ट्री भन्छौँ। के के रहेछन्? अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स र इटाली है। बेलायत, फ्रान्स र इटाली, हामी यिनीहरूलाई चाहिँ के भन्छौँ? बिग सेभेन कन्ट्री भनेर भन्छौँ। कहिलेकाहीँ देखाएका मध्ये कुन बिग सेभेन कन्ट्री अन्तर्गत पर्दैन भनेर सोध्न सक्छ है। अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स र इटाली, यी भनेका चाहिँ बिग सेभेन कन्ट्री हुन्। र बिग सेभेन कन्ट्री भनेको चाहिँ के रहेछ? युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने 7वटा मुलुकलाई हामी बिग सेभेन कन्ट्री भनेर भन्दो रहेछ है त। र यो चाहिँ युएनओको बजेट। अब यसपछि नेपाल र युएनओको कुरा गरौँ। ल, नेपाल र युएनओको सदस्यता, नेपाल र युएनओको सदस्यता। तपाईहरुलाई नेपाल र युएनओको सदस्यताबाट क्वेसन सोध्यो भने सधैँ दुईटालाई आधार बनाएर सोध्छ। एउटा युएनओको सदस्यका लागि निवेदन दिँदा, अर्को युएनओको सदस्य हुँदा, दुईटा कुरा है। सदस्यका लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ त? सदस्य हुनका लागि सबभन्दा सुरुमा निवेदन दिनुपर्छ र निवेदन दिइसकेपछि स्वीकृत भयो भने बल्ल के हुने हो? सदस्य हुने हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले इक्जाममा धेरैजना साथी योबाट राम्रोसँग यो चाहिँ नेपाल र युएनओको सम्बन्धबाट चाहे महासभा होस्, चाहे त्यो युएनओको सदस्यताको सन्दर्भमा होस्, हैन, चाहे चाहिँ स्थायी प्रतिनिधिको होस्, धेरैजना साथीहरूले कमन मिस्टेक भनेको चाहिँ राम्रोसँग साथीहरूले यो पढिदिनुहुन्न, राम्रोसँग नपढेर चाहिँ टिक लगाउनुहुन्छ। त्यो चाहिँ मिस्टेक गर्न भएन है। तपाईँलाई मैले झुक्किनुहुन्छ भनेर चाहिँ कम्पेयर गरेर पढाइदिन्छु र तपाईँहरू झुक्किनु भएन है। हेर्नुहोस् त, यहाँ तपाईँलाई के के आधार बनाएर सोध्दो रहेछ। एउटा आधार भनेको के केलाई आधार बनाएर सोध्छ त? एउटा भनेको चाहिँ सदस्यका लागि निवेदन दिँदा है, सदस्यका लागि निवेदन दिँदा, सदस्यका लागि निवेदन दिँदालाई आधार बनाएर सोध्छ, सदस्यका लागि निवेदन दिँदा। अर्को भनेको सदस्य हुँदा, सदस्य हुँदा, हेर्नुहोस् है, सदस्यका लागि निवेदन दिँदा र सदस्य हुँदा, यो दुईटालाई तपाईँलाई आधार बनाएर क्वेसन सोध्ने गर्दछ। अब यसका आधारहरू अन्तर्गत सबैभन्दा सुरुमा त मिति जान्नै पर्यो है। मिति निवेदनका के अरे सदस्यका लागि कहिले निवेदन दिएको थियो, कहिले सदस्य बनेको थियो। अनि अर्को भनेको तत्कालीन प्रधानमन्त्री जान्नै पर्यो, यति बेला तत्कालीन प्रधानमन्त्री को थिए भन्छ। अर्को तत्कालीन राजा, यो पनि जान्नै पर्यो, तत्कालीन राजा र अन्य बारेमा भनेर अन्य छुटेका कुराहरू चाहिँ मैले तपाईँलाई बारेमा लेखाइदिन्छु है। ल हेर्नुहोस्, नेपालले युएनओको लागि सदस्यता चाहिँ सदस्यका लागि निवेदन दिएको मिति भनेको 1949 फेब्रुअरी 13, 1949 फेब्रुअरी 13। र यसै गरेर सदस्य हुँदा भनेको 1955 डिसेम्बर कति त 14 है। फेब्रुअरी 13 मा चाहिँ सदस्यका लागि निवेदन दिएको थियो नेपालले 1949 फेब्रुअरी 13 मा। र यो चाहिँ नेपालको सन्दर्भमा भएको कारणले त कहिले विक्रम सम्वतमा पनि सोधिन सक्छ। यो चाहिँ 2005 11 2 भनेर भन्छ, 2005 11 2 है। 2005 11 2 भनेको चाहिँ 11 2 भनेको के त फागुन 2 मा हैन। यो चाहिँ विक्रम सम्वत, विक्रम सम्वत। र यसै गरेर 1955 डिसेम्बर 14 भनेको एडी भयो। र यसै गरेर चाहिँ 2012 मङ्सिर 29, 2012 अनि यसै गरेर चाहिँ 8 महिना 29 है। यो भनेको चाहिँ विक्रम सम्वत। 1955 डिसेम्बर 14 भनेको सनमा नेपाल युएनको सदस्य बनेको हैन। र यसै गरेर नेपाल चाहिँ विक्रम सम्वतमा कहिलेकाहीँ विकल्प दियो भने 2012 मङ्सिर 29 गते है। अनि तत्कालीन प्रधानमन्त्री निवेदन दिँदा तत्कालीन प्रधानमन्त्री को थिए? युएनको सदस्यका लागि नेपालले निवेदन दिँदा तत्कालीन प्रधानमन्त्री मोहन शमशेर थिए, मोहन शमशेर थिए। र सदस्य हुँदा तत्कालीन प्रधानमन्त्री को थिए त? टङ्क प्रसाद आचार्य थिए। टङ्क प्रसाद आचार्यका पालामा नेपाल युएनको सदस्य बनेको थियो, टङ्क प्रसाद आचार्यका पालामा। तत्कालीन राजा भनेको चाहिँ निवेदन दिँदाखेरिका राजा त्रिभुवन थिए, राजा त्रिभुवन शाह है, त्रिभुवन थिए। र यसै गरेर चाहिँ सदस्य हुँदाखेरि का राजा भनेको चाहिँ राजा महेन्द्र थिए है। नेपाली युएनको सदस्य हुँदा नेपालका राजा राजा महेन्द्र थिए।
र निवेदन दिँदाखेरिका राजा त्रिभुवन हो। र बारेमा सदस्यका लागि निवेदन दिँदाको भनेको छ। अब नेपालले चाहिँ एउटा कसले निवेदन दिए त है, कसले निवेदन दिए, कसले निवेदन दिएका, कसले निवेदन दिएका, अनि यसै गरेर चाहिँ कुन लिपिमा निवेदन दिएको थियो त, कुन लिपिमा निवेदन दियो त, कुन लिपिमा कसले निवेदन दिएका भनेर तपाईँलाई सोध्यो भने युएनओको सदस्यका लागि निवेदन दिएको भनेको चाहिँ त्यति बेला पदम बहादुर छेत्री भनेर त्यति बेला तत्कालीन स्थायी प्रतिनिधि थिए र तिनै पदम बहादुर छेत्रीले चाहिँ के गरेका हुन् त, निवेदन दिएका थिए। पदम बहादुर छेत्री भनेका चाहिँ दोस्रो स्थायी प्रतिनिधि हुन् नेपालको तर्फबाट युएनओको पदम बहादुर छेत्री, पदम बहादुर छेत्री है। पदम बहादुर छेत्री भनेको युएनओमा नेपालको तर्फबाट दोस्रो स्थायी प्रतिनिधि हुन् र नेपालले कुन लिपिमा निवेदन दिएको थियो त? रञ्जना लिपि, नेवारी भाषाको लिपि हो यो रञ्जना लिपि। यो चाहिँ कुन भाषाको लिपि हो त? नेवारी भाषाको लिपि रञ्जना लिपिमा चाहिँ के गरेको थियो? नेपालले निवेदन दिएको थियो। कारण भनेको किन नेपालीमा नदिएर चाहिँ रञ्जना लिपिमा दियो भने यो चाहिँ देवनागरिक लिपि भनेको नेपालको पनि देवनागरिक लिपि हो, नेपाली भाषाको लिपि, र हिन्दी भाषाको लिपि पनि देवनागरिक लिपि हो। रुसले भिटो प्रयोग गर्यो र यसै गरेर चाहिँ छुट्टै ल्याऊ भनिसकेपछि नेपालले देवनागरी लिपिका अतिरिक्त रञ्जना लिपिमा निवेदन दिएको थियो। कारण चाहिँ त्यो हो है, बुझ्नुभयो नि? किनभने हिन्दीको लिपि देवनागरिक लिपि र नेपाली भाषाको लिपि पनि देवनागरिक लिपि, त्यो मिल्यो। त्यो कारणले गर्दा नेपालले चाहिँ नेवारी भाषाको लिपि रञ्जना लिपिमा निवेदन दिएको थियो है। र यो निवेदन चाहिँ कसले दिएका थिए त अथवा कसले निवेदन लिएर गएका थिए त? पदम बहादुर छेत्री। र यो पदम बहादुर छेत्री भनेको त्यति बेलाको युएनओको नेपालको तर्फबाट स्थायी प्रतिनिधि थिए। उनी चाहिँ दोस्रो स्थायी प्रतिनिधि हुन् नेपालको तर्फबाट। र अब सदस्य हुँदाको सन्दर्भमा नेपाल कतिौँ सदस्य हो युएनओको? नेपाल युएनओको कतिौँ सदस्य हो? नेपाल युएनओको कतिौँ सदस्य हो त? 72औँ सदस्य हो है। नेपाल युएनओको 72औँ सदस्य हो नेपाल। र यसै गरेर के मार्फत सदस्य बन्यो त नेपाल? के मार्फत सदस्य बन्यो? के मार्फत नेपाल युएनओको सदस्य बन्यो? युएनओको सदस्य बन्यो त के मार्फत नेपाल युएनओको सदस्य बन्यो? यो चाहिँ प्याकेज डिल मार्फत, PACKAG package DEL deal है। नेपाल युएनओको चाहिँ सदस्य के मार्फत बनेको थियो? Package deal. एकछिनमा म यो लेखाइदिन्छु के हो प्याकेज डिल भने, एकछिनमा आइहाल्छ। हेर्नुहोस् त, नेपाल युएनओको 72औँ सदस्य हो र यसै गरी के मार्फत सदस्य बनेको थियो त? प्याकेज डिल मार्फत नेपाल युएनओको सदस्य बनेको थियो। What is mean by package deal? के हो प्याकेज डिल भनेको? त्यो कुरा म लेखाइहाल्छु। यो गत वर्ष स्टाफ नर्स 2081लाई चाहिँ नेपालसँग कतिवटा सदस्यले चाहिँ कतिवटा मुलुकहरू संयुक्त राष्ट्रसङ्घको सदस्य बनेका थिए भनेर स्टाफ नर्स 2081लाई सोधेको थियो। अब यस अन्तर्गत तपाईँले what is mean by package deal, what is package deal, के हो प्याकेज डिल भने? प्याकेज डिल भनेको के हो त? नेपाल प्याकेज डिल मार्फत सदस्यता बनेको रहेछ। के हो यो प्याकेज डिल भने? प्याकेज डिल भनेको 1955 डिसेम्बर 14मा, 1955 डिसेम्बर 14मा, 1955 डिसेम्बर 14मा सार्कको नेपाल र श्रीलङ्का, सार्कको नेपाल र श्रीलङ्का, नेपाल र श्रीलङ्का, अनि यसै गरेर आसियानको लाओस र कम्बोडिया, आसियानको लाओस र कम्बोडिया, लाओस र कम्बोडिया सहित, लाओस र कम्बोडिया सहित, लाओस र कम्बोडिया सहित, लाओस र कम्बोडिया सहित 16 मुलुक, 16 मुलुक एकैपटक युएनओको सदस्य बनेका थिए। 16 मुलुक एकैपटक युएनओको सदस्य बनेका है, युएनओको सदस्य बनेका र नेपाल पनि यही प्याकेज डिल मार्फत सदस्य बनेको थियो। हेर्नुहोस् त, कतिवटा क्वेसन बन्छन् अब यहाँबाट तपाईँहरूलाई। के भनेर सोध्छ? नेपालसँगै चाहिँ सार्कको सदस्य, के अरे नेपालसँगै युएनओको सदस्य बनेको सार्क कन्ट्री कुन हो भनेर सोध्छ। के भन्नु पर्यो? श्रीलङ्का भन्नु पर्यो। सार्कको नेपाल र श्रीलङ्का सँगै सदस्य बने हुन्। र यसै गरेर नेपालसँगै सदस्य बनेको आसियानका कन्ट्रीहरू कुन कुन हुन् युएनओको? लाओस र कम्बोडिया। लाओस र कम्बोडिया पनि यही 1955 डिसेम्बर 14 जुन दिन चाहिँ नेपाल युएनओको सदस्य बनेको थियो र त्यो मुलुकमा सदस्य बनेका थिए है। आसियानको लाओस र कम्बोडिया, सार्कको नेपाल र श्रीलङ्का, नेपालसँगै चाहिँ सार्कको चाहिँ सदस्य कुन हो त? युएनओको सदस्य बनेको श्रीलङ्का हो। र कतिवटा मुलुकहरू एकै पटक सदस्य बनेका थिए त? 16वटा मुलुकहरू नेपालसँगै चाहिँ प्याकेज डिल मार्फत संयुक्त राष्ट्रसङ्घको सदस्य एकै पटक बनेको 16वटा मुलुकहरू बनेका रहेछन्। र हामी यहीलाई चाहिँ के भन्छौँ? प्याकेज डिल भन्छौँ। र नेपाल पनि के मार्फत सदस्य बनेको रहेछ त? प्याकेज डिल मार्फत सदस्य बनेको रहेछ भन्ने कुरा बुझ्न पर्यो। ल, एउटा प्रस्ताव होस्। ल, यो कुरा चाहिँ प्याकेज डिलको सन्दर्भमा यो कुरा ध्यान दिन पर्यो। ल, अब यसै गरेर युएनओ महासभा बैठक र नेपालको कुरा गरौँ। युएनओ महासभा बैठक, युएनओ महासभा बैठक, युएनओ महासभा बैठक र नेपाल, युएनओ महासभा बैठक र नेपाल, युएनओ महासभा बैठक र नेपाल। हालसम्म कतिवटा युएनओका महासभा बैठकहरू सम्पन्न भइसकेका छन् त? हालसम्म सम्पन्न, हालसम्म सम्पन्न, हालसम्म सम्पन्न युएनओका महासभा बैठक भनेको 79वटा सम्पन्न भइसकेका छन्। अब यो वर्ष 2025मा चाहिँ यो नोभेम्बरतिर के हुन्छ त? अक्टोबर, नोभेम्बर, डिसेम्बर यो समयमा चाहिँ के हुन्छ? 80औं महासभाको बैठक बस्छ। अहिलेसम्म 79वटा महासभा बैठकहरू सम्पन्न भइसकेका छन्। र जस अन्तर्गत नेपाल सर्वप्रथम सहभागी सुरु, नेपाल सर्वप्रथम युएनओ महासभा बैठक, युएनओ महासभा बैठक, महासभा बैठक, नेपाल सर्वप्रथम युएनओ महासभा बैठकमा सहभागी, बैठकमा सहभागीको सन्दर्भमा तपाईँलाई तिनवटा कुरा जान्न पर्यो है। युएनओ सर्वप्रथम चाहिँ नेपाल युएनओमा चाहिँ युएनओको महासभा बैठकमा सर्वप्रथम सहभागीको सन्दर्भमा एउटा कहिलेबाट सहभागी हुन थाल्यो त नेपाल युएनओ महासभा बैठकमा, अनि यसै गरी कतिौँ महासभा बैठक हो, कतिौँ महासभा बैठक हो, अनि यसै गरेर को हो त नेपालको तर्फबाट को हो सहभागी भएको, यो तिनवटा कुरा चाहिँ बुझ्न पर्यो। हेर्नुहोस् त, तपाईँहरूलाई नेपाल सर्वप्रथम युएनओको चाहिँ महासभा बैठकमा कहिले सहभागी जनाएको थियो भनेर सोध्यो भने सन् 1956मा नेपाल पहिलो पटक महासभा बैठकमा सहभागी जनाएको थियो। र यो युएनओ महासभा बैठक कतिौँ हो? 56 सालको 11औँ अथवा कतिौँ महासभा बैठकबाट, 11औँ महासभाको बैठकबाट 1956बाट नेपाल सहभागी सुरु गर्यो। र पहिलो पटक चाहिँ युएनओ महासभामा नेपालको तर्फबाट सहभागी हुने व्यक्ति को हो त? चुडा प्रसाद शर्मा है। यो चुडा प्रसाद शर्मा भनेको पहिलो पटक चाहिँ नेपालको तर्फबाट युएनओ महासभा बैठकमा सहभागी हुने चुडा प्रसाद शर्मा हुन्। ठिक छ। ल, अनि यसै गरेर अब तपाईँलाई यो प्रधानमन्त्री र राजाको सन्दर्भमा सोधेको छ हैन। नेपालको तर्फबाट युएनओ महासभा बैठकमा, युएनओ महासभा बैठकमा, महासभा बैठकमा सहभागी हुने, सहभागी हुने, सहभागी हुने प्रथम प्रधानमन्त्री को हुन्? प्रथम प्रधानमन्त्री, यो कुरा बुझ्न पर्यो। र अर्को एकमात्र राजा, राजाको सन्दर्भमा चाहिँ एकचोटि मात्रै राजा सहभागी भएका थिए है। त्यो तपाईँले चाहिँ त्यो भिडियो क्लिप हेर्नुभयो भने यति रेस्पेक्ट भएको थियो त्यति बेला। नेपालको तर्फबाट युएनओ महासभा बैठकमा चाहिँ सहभागी हुने प्रथम प्रधानमन्त्री भनेको बीपी कोइराला हुन् है। प्रथम प्रधानमन्त्री भनेको को त? बीपी कोइराला, बीपी कोइराला हुन्। प्रथम प्रधानमन्त्री भनेको बीपी कोइराला, नेपालको तर्फबाट पहिलो पटक प्रधानमन्त्रीका रूपमा सहभागी हुने बीपी कोइराला कतिौँ महासभा बैठक? 15औँ महासभा बैठकमा सहभागी भएका थिए है। बीपी कोइराला 15औँ महासभा बैठकमा सहभागी भएका थिए। यो कहिले हो त? 1960मा हो। 1960मा 15औँ महासभा बैठकमा बीपी कोइराला सहभागी भए। र एकमात्र राजा भनेको चाहिँ राजा महेन्द्र, है। युएनओ महासभा बैठकमा नेपालको तर्फबाट सहभागी हुने एकमात्र राजा भनेको राजा महेन्द्र हुन्। राजा महेन्द्र सोह्रौं महासभा बैठक, सोह्रौं महासभा बैठकमा सहभागी भएका थिए। सोह्रौं महासभा बैठकमा है राजा महेन्द्र चाहिँ कति सालको कुन महासभा रहेछ? सोह्रौं महासभा बैठकमा सहभागी थिए। कहिले? 1961मा है। 1961मा राजा महेन्द्र चाहिँ सहभागी थिए र उनी चाहिँ युएनओ महासभामा नेपालको तर्फबाट सहभागी जनाउने एकमात्र राजा हुन्। अनि 79वटा सम्पूर्ण त भन्यौँ, 79औं महासभा बैठकमा सहभागी, 79औं महासभा बैठकमा, 79औं महासभा बैठकमा सहभागी, युएनओको 79औं महासभा बैठकमा सहभागी चाहिँ को भयो त? सहभागी भनेको चाहिँ 79औं महासभा बैठकमा सहभागी केपी शर्मा ओली भएका थिए है। केपी शर्मा ओली भएका थिए। यो केपी शर्मा ओली भनेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 79औं महासभा बैठकमा सहभागी जनाए। र यो 79औं महासभा बैठकको सन्दर्भमा चाहिँ यो कहिले भएको थियो, कहिले गएका थिए त भनेर तपाईँलाई सोध्यो भने असोज 4, 2081 असोज 4 गते केपी शर्मा ओली 2081 असोज 4 गते, असोज 4 गते चाहिँ अमेरिका प्रस्थान गरेका थिए है। 79औं महासभा बैठकमा सहभागी हुन अमेरिका प्रस्थान गरेका थिए, अमेरिका प्रस्थान। अनि यसै गरेर 2081 साल असोज 14 गते, असोज 14 गते स्वदेश फिर्ता भए है। केपी शर्मा ओली 79औं महासभा बैठकमा सहभागी भएर स्वदेश फिर्ता भएका थिए र 2081 असोज 10 गते सम्बोधन गरेका थिए। 2081 असोज 10 गते चाहिँ युएनओ महासभा बैठकमा केपी शर्मा ओलीले के गरेका थिए त? सम्बोधन गरेका थिए। हेर्नुहोस् त, असोज 4 गते अमेरिका प्रस्थान गए। के कारणले गर्दा अमेरिका प्रस्थान गरेका रहेछन् त? अमेरिका प्रस्थान भनेको 79औं महासभा बैठकमा भाग लिनका लागि केपी शर्मा ओलीले चाहिँ 2081 असोज 4 गते अमेरिका प्रस्थान गरे र 79औं महासभा बैठकमा सहभागी जनाएर 2081 असोज 14 गते स्वदेश फिर्ता भएका थिए र 2081 असोज 10 गते चाहिँ के गरेका रहेछन्? सम्बोधन गरेका रहेछन् भन्ने कुरा बुझ्न पर्यो है। ल, यो चाहिँ तपाईँहरूलाई युएनओको महासभा बैठक र नेपालको सहभागी सन्दर्भमा यी कुरा ध्यान दिन पर्यो। प्रत्येक वर्ष हुन्छ यो महासभा भनेको, प्रत्येक वर्ष हुन्छ। र यो महासभा पढाउँदाखेरि मैले तपाईँलाई फेरि छुट्टै यो त्यसका कन्सेप्टहरू पढाइहाल्छु, अहिले यति बुझ्नुहोस्। ल, अनि यसै गरेर अब युएनओको स्थायी प्रतिनिधि, युएनओको नेपालको तर्फबाट स्थायी प्रतिनिधि, स्थायी प्रतिनिधिको कुरा गरौँ है। स्थायी प्रतिनिधि यो नेपालको तर्फबाट चाहिँ प्रत्येक मुलुकहरूको स्थायी प्रतिनिधिहरू हुन्छन् युएनओको रिप्रेजेन्ट गर्ने हैन, यो नेपालको कुनै पनि मुलुकको रिप्रेजेन्ट गर्ने र नेपालको तर्फबाट पनि स्थायी प्रतिनिधिहरू छन्। र जस अन्तर्गत तपाईँले के बुझ्न पर्यो भने युएनओको नेपालको तर्फबाट स्थायी प्रतिनिधि अन्तर्गत हालसम्म कतिवटा भइसकेका छन् त? हालसम्म भनेको 15 जना भइसकेका छन् है। हालसम्म 15 जना भइसकेका छन्। जस अन्तर्गत पहिलो बुझ्नु पर्यो र यसै गरेर चाहिँ 15औं अथवा हालको 15औं अथवा चाहिँ हालको को हो त यो कुरा बुझ्न पर्यो। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ युएनओको नेपालको तर्फबाट स्थायी प्रतिनिधि अन्तर्गत चाहिँ पहिलो स्थायी प्रतिनिधि को हुन् भनेर सोध्यो भने ऋषिकेश शाह। ऋषिकेश शाह भनेको चाहिँ नेपालको तर्फबाट युएनओको पहिलो स्थायी प्रतिनिधि हुन्। र ऋषिकेश शाहलाई कहिले पठाइएको थियो त? सन् 1959मा पठाइएको थियो है। सन् 1959मा पठाइएको थियो र ऊ चाहिँ स्थायी प्रतिनिधि पहिलो ऋषिकेश शाह। र हालको भनेको चाहिँ को त? लोकबहादुर थापा। लोकबहादुर थापा, लोकबहादुर थापा भनेको हालको स्थायी प्रतिनिधि अथवा चाहिँ 15औं, किनकि हालसम्म 15 जना पठाइसकेको छ नेपालले। जस अन्तर्गत लोकबहादुर थापा, लोकबहादुर थापा कहिलेदेखि? 2080 असार 28देखि है, 2080 असार 28 गतेदेखि, 2080 साल असार 28 गतेदेखि चाहिँ मन्त्री परिषदको निर्णयबाट को छ त स्थायी प्रतिनिधि भनेको अहिले लोकबहादुर थापा छन् र जो भनेको 15औं हुन् अथवा हालको हुन्। युएनओ शान्ति सेना परिचालन, शान्ति सेना परिचालन नेपाल परिचालन, युएनओ शान्ति सेना परिचालन र नेपाल अथवा युएनको शान्ति सेनालाई के भन्छ? ब्लू हेलमेट भनेर भन्छ है। ब्लू हेलमेट, ब्लू हेलमेट भनेको के हो त? ब्लू हेलमेट भनेको युएनको शान्ति सेना। युएनको शान्ति सेनालाई के भनिन्छ? ब्लू हेलमेट भनेर भनिन्छ। यो युएनको शान्ति सेना परिचालन र नेपालको सन्दर्भमा चाहिँ एउटा नेपालको स्थान जान्नु पर्यो। नेपाल कति स्थानमा छ त? नेपालको स्थान होइन, नेपालको स्थान जान्नु पर्यो। र नेपालले कहिलेदेखि सुरु गर्यो त? नेपालले युएनओ शान्ति सेना परिचालन सुरु, युएनओ शान्ति सेना परिचालन सुरु कहिलेदेखि गर्यो? शान्ति सेना परिचालन सुरु, यो दुईटा कुरा बुझ्न पर्यो। हेर्नुहोस् है, एउटा भनेको नेपालले युएनओ शान्ति सेना परिचालन सुरु, अर्को नेपालको स्थान। युएनओ शान्ति सेना परिचालनमा नेपालको स्थान अहिले पहिलो स्थानमा छ है। 23 भन्दा पहिला चाहिँ नेपाल दोस्रो स्थानमा थियो, बङ्गलादेश पहिलो स्थानमा थियो र अहिले चाहिँ 2023 देखि यता नेपाल शान्ति सेना परिचालनमा पहिलो स्थानमा छ। र गत वर्षको नवीनतम तथ्याङ्क अनुसार चाहिँ के भनेको छ त? 2865 सैनिक सहित, सरी 5865 सैनिक सहित, 5865 सैनिक सहित है, यो चाहिँ नवीनतम तथ्याङ्क अनुसार नेपालले पठाएको कति? 5865 सैनिक सहित 6247 सुरक्षाकर्मी है, 6200 सुरक्षाकर्मी चाहिँ 15वटा शान्ति अभियानमा खटाएको छ नेपालले। गत वर्ष 15वटा शान्ति अभियानमा खटाएको छ नेपाल है, शान्ति अभियानमा खटाएको है। नेपालको तर्फबाट चाहिँ हेर्नुहोस् त के रहेछ, 2865 सैनिक सहित 6247 सुरक्षाकर्मी कतिवटा शान्ति मिसनका लागि अथवा कतिवटा शान्ति अभियानका लागि, 15वटा शान्ति अभियानका लागि खटिएका छन्। र 2023 भन्दा यता नेपालको चाहिँ शान्ति सेना परिचालनमा नेपाल पहिलो स्थानमा छ युएनओ शान्ति सेना परिचालनमा। र यसै गरी नेपालले युएनओ शान्ति सेना परिचालन सुरु कहिलेदेखि गर्यो भनेर सोध्यो भने 1958देखि गरेको थियो, 1958देखि। कुन देशबाट? सन् 1958देखि लेबनानबाट है। सन् 1958देखि कुन देशबाट? लेबनानदेखि है। पहिलो पटक नेपालले शान्ति सेना परिचालन चाहिँ सुरु गरेको देश भनेको लेबनान हो। कहिलेदेखि? 1958देखि, 1958देखि भन्ने कुरा चाहिँ बुझ्न पर्यो। 1958मा पहिलो पटक नेपालले चाहिँ पठाएको थियो